सरकारले लाइसेन्स ल्याऊ भनेर लिन लगायो, हामीले लियौँ, खर्च गऱ्यौँ। अझ डेटाहरू फरक फरक होला, मैले त धेरै पटक भनिसकेको छु, झन्डै 36,000 मेगावाटका लाइसेन्सहरू लिइसकेका छौँ। झन्डै झन्डै टोटलमा इन एभरेज खर्च हेर्ने हो भने झन्डै 2 खरबभन्दा बढी खर्च भइसकेको छ ती लाइसेन्सहरूमा। अब अहिले पिपिए गर्दिनँ अथवा बिजुली किन्दिनँ भन्दाखेरि वास्तवमा अब त्यो 2 खरब जिरो हुँदै गर्दाखेरि एकजना व्यक्ति अथवा 100जना, 100वटा लाइसेन्स होला, 100जना व्यक्ति मात्रै डुब्दैनन्, त्यो सँगसँगै जोडिएका थुप्रै डुब्छन्। त्यसले गर्दाखेरि यसको वे आउट दिनुपर्छ, बाटो खोलिदिनुपर्छ भनेर हामीले भनिरहेका छौँ र यो सँगसँगै अब तपाईँहरूले पनि यो कुराहरूलाई भनिराख्नु भएको छ। र अहिले हाम्रो कम्तीमा हामी उत्पादन गर्छौँ, उत्पादन गर्दै गरेका बिजुलीहरू नेपाल सरकारले किनिदिनुपर्छ, त्यही उसमा चाहिँ लाइसेन्स दिया हो। अब आउने सरकारले अब केही गर्ला कि भन्ने आश छ। एउटा नेपाल सरकारले बाटो खोलिदिनु पर्यो, विद्युत किनिदिनु पर्यो भन्ने हाम्रो पहिलो कुरा। र सँगसँगै यदि नसक्दाखेरि नेपालका निजी क्षेत्र थुप्रैहरू हामी पनि गर्छौँ है भनेर आउन थाल्नु भएको छ। त्यस कारणले बाटो खोलिदिनु पर्यो।